संसारको मान्छे भाषण गर्दा के गर्छ? फल्ना मुर्दाबाद मुर्दाबाद, आफू चाहिँ जिन्दाबाद भन्छ। हाम्रो चाहिँ के हुन्छ? अरू जिन्दाबाद, म चाहिँ मुर्दाबाद, हाम्रो चाहिँ उल्टा हुन्छ नि त। मृत्युले हामीमा काम गर्छ, जीवनले चाहिँ कसमा? तिमीहरूमा काम गर्छ। हामी त त्यस्तो भयो त, मृत्यु रोज्ने जीवनहरूलाई दिने होइन। यहाँ शीतमा पनि भनेन, गर्मी पनि भनेन, चाहे जस्तोसुकै गर्मी होस्, त्यहाँनिर बगालहरू छ, गोठालो छैन, गएर दुई चार दिन सम्झाएर आइदिउ न ल भन्यो भने त्यसमा नाइ नास्ते गर्नु हुँदैन। जस्तोसुकै गर्मी होस् न, तिनीहरू पनि त गर्मीमै बसेको छ नि हौ, त्यो पनि आत्मा हो होइन। तिनीहरू पहाडमा बस्छन् अरे, दुःख छन् अरे, तिनीहरूसँगै सुत्नु सक्नुपर्छ, तिनीहरूसँगै खानु सक्नुपर्छ होइन। बुढाबुढी बसेको हुन्छ, सासु ससुरा हुन्छ, अलिक तलको भर्खर भर्खरकै हुन्छ, अनि सानो सानो नानी त्यो कोक्रोमा हल्लाउनु पर्ने सानो सानो बेबीहरू पनि हुन्छ। अर्को घरको मान्छे भात पकाउने बुहारीले बुद्धिमान छ भने उनीहरूले त्यस अनुसारको खानेकुरा बनाउँछ। मासु ल्यायो भने एकैचोटि काट्यो, यत्रो भाँडामा बसायो, डल्ले खोर्सानी यति लगायो, यति झोल लगायो, यति ढिँडो पस्केर बुढाबुढी दाँत सुटेर दिँदा खान्छ। हाम्रो बाजे बोजू सासु ससुरा हुन्छ होला त्यस्तो खानुहुन्न, राम्रो राम्रो मासु छानेर, कलेजोहरू छानेर भाँडामा उसिनेर गिलो बनाएर कस्तो खान्छ सोधेर गिल्ली मामसँग दिएपछि कति मिठो भन्दाखेरि नि दाँत हुँदैन, जिब्रो गर्दै खान्छ बुढाबुढी मान्छेले, हो खुसी हुन्छ हाम्रो बुहारीले हेर्छ भनेर होइन, गिलो बनाइदियो। गोरु जोतेर आएको छ, भारी बोकेर आएको छ, कामदारहरू दाउराको भारी बोकेर आएको छ जङ्गलबाट, तिनीहरूलाई के दिनु? त्यस्तै दिनु त होइन नि। तिनीहरूलाई यत्रो यत्रो टुक्रा काटेको छ, डल्ले खोर्सानी पनि राखिदिएको छ, गरममा खान्छ, यति ढिँडो खान्छ, बलियो यत्रो यत्रो मासु मसला छ, एक क्विन्टलको भारी बोक्नुपर्छ, धान बोक्नुपर्छ, दाउरा बोक्नुपर्छ, कामदारहरू छ, सानो नानीहरू पनि छ, तिनीहरूले त खाँदैन, तिनीहरूलाई लिटो बनाइदिनु पर्यो। लिटो घरको आमाले सबैलाई हेरेर तिनीहरूले के गर्छ, सबैलाई चित्त बुझाउँछ होइन। घर सम्हाल्नु पनि त त्यसै छ नि, एउटा गोठालै हो नि ऊ पनि होइन। त्यसैले ए एउटै भोजनमा त अल्छी पो लाग्छ, खाए खाओस् नखाए नखाओस् भने यत्रो यत्रो हड्डीको टुक्रा बुढाबुढीले राखिदियो, त्यो पिरो के खाओस् त्यो नानी बुढाबुढी मान्छेले, म त खानु सक्दिनँ बाबु, पिरो रहेछ, पाकेकै छैन रहेछ, मडक मडक कहाँ हड्डी सोपाउनु सक्छ, दाँत छैन। यस कारणले गर्दाखेरि त्यस प्रकारले हामीले चाहिँ असल सल्लाह दिन सक्नुपर्छ। चाहे आफ्नो आफ्नो ठाउँमा जे जे सुम्पिएको छ तपाईँलाई, दाजुभाइको बिचमा, दिदीबहिनीको बिचमा, सन्देशको बिचमा, जवानको बिचमा जे जे कार्यभार गर्छ है, परमेश्वरले दिएको सेवाकाई हो। म जस्तो मान्छेले यस्तो सेवाकाई पाएँ, म कति भाग्यमानी सोचेर यो सेवाकाई हामीले पुरा गर्नुपर्छ। ल
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
होइन, यो मौका फेरि हामीले गुमाउनु हुँदैन। ल मौका नगुमाउनुहोस्, प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। भजनसंग्रह 130 अध्याय होइन, पढ्नुहोस् त, 130 अध्यायको 3-4 पदमा।
हे याह, तपाईँले अधर्महरूको लेखा लिनुभयो भने त हे प्रभु, को पो उभिन सक्ला र? तर तपाईँसित पापको क्षमा छ, जसले गर्दा तपाईँको डर मानियोस्।
हजुर 5-6 पनि नानी 6 पनि।
म परमप्रभुको बाटो हेर्छु, मेरो प्राणले बाटो हेर्छ, अनि म उहाँको वचनमा आशा राख्छु। पालेहरूले बिहानको बाटो हेरेको भन्दा बढी, पालेहरूले बिहानको बाटो हेरेको भन्दा बढी मेरो प्राणले परमप्रभुको बाटो हेर्दछ।
पालेहरूले कतिखेर उज्यालो हुन्छ, कतिखेर उज्यालो हुन्छ, तराई तराई हुँदै बसेको हुन्छ होसियारीपूर्वक। त्योभन्दा पनि ज्यादा हाम्रो प्राणले परमप्रभुको बाटो हेरिरहेको हुनुपर्छ भन्ने पालेको कुराहरू आयो। अनि हामीलाई परमेश्वरले मैले तिमीलाई इजरायलकोहरूको पहरेदार तुल्याएको छु भनेको छ। हामीलाई सेनाहरूका परमप्रभु हामीलाई सेना पनि भन्छ, प्रहरी पनि भन्छ, पाले पनि भन्छ, राजदूतको दर्जा पनि दिनुभएको छ, पुजारीको दर्जा पनि दिनुभएको छ। हेर्नुहोस् त, तपाईँ र मलाई राजाहरू पनि भनेको छन्, हेर्नुहोस् त छोराहरू पनि भनेका छन्, चेलाहरू पनि भनेका छन्। कति कुरा दिएर तपाईँ र मलाई सम्झाउन चाहनुहुन्छ, बुझाउन चाहनुहुन्छ त। यसकारण आज हामीले सेवा गर्दाखेरि एउटा होइन नेतृत्व गर्ने मान्छेहरूलाई होइन प्रभुको यसो विचार आयो, अधलोको फाटक प्रबल हुन नदिनको लागि अब तपाईँ र मैले मण्डलीमा होइन, विश्वासीको जीवनमाथि, तपाईँको जीवनमाथि अधोलोकको फाटक प्रबल नहोस्, मृत्युको ढोका विजय हुन नदिनको लागि नै आज मण्डलीमा नेतृत्ववर्ग, जिम्मेवारी वर्गहरू ठहर्याएको हुन्छ। बडो सचेत हुनुपर्छ। यो चाहिँ एकदमैसँगले सचेत हुने समयहरू आएको छ, नत्र भने बगाललाई स्वाहा पार्छ म गएपछि सचेत भएनौ भने भनेको छ यहाँ है। यहाँ कहाँ लेखेको छ भने प्रेरितको किताब 28, त्यहाँनिर लेखेको छ प्रेरितको किताबमा होइन, त्यहाँनिर तिमीहरूलाई के गर्छन् अरे, स्वाहा पार्छ हो, तिमीहरू होसियार हुनुपर्छ, म गएपछि तिमीहरूलाई छोड्दैन है भनेर चाहिँ प्रभुको वचनले यहाँनिर सिकाउँछ है। 20 अध्यायमा चाहिँ रहेछ क्या हो, 20:28 चाहिँ रहेछ, 28मा होइन, 29 पदमा रहेछ है। ल 29 पद पढिदिनुहोस् त, प्रेरित 20:29।
किनभने मलाई यो थाहा छ, म गएपछि तपाईँहरूको बीचमा क्रूर ब्वाँसाहरू भित्र पस्नेछन्, जसले बगाललाई छोड्ने छैनन्।
हेर्नुहोस् त, म गएपछि भनेपछि आज परमेश्वरको आत्मा यदि तपाईँ र ममा छैन, अब बगालको आत्मा चाहिँ आत्माले जगाउने आत्माको गोठाला आत्माले गर्ने हो नि त। अनि परमेश्वरको आत्मा तपाईँ र मबाट जानु हुँदैन। प्रार्थना गर्दाखेरि जतिखेर पनि दाउदले प्रार्थना गर्थे, भजनसंग्रह 151 अध्यायको 10तिर लेखेको छ 11 पदमा के भनेर प्रार्थना गर्थ्यो? हामीले प्रार्थना गर्दाखेरि है के गर्ने प्रार्थना गर्थ्यौँ पढ्नुहोस् त।
हे परमेश्वर, म भित्र शुद्ध हृदय सिर्जनुहोस्
हे परमेश्वर, म भित्र सिद्ध हृदय सृजन होस्।
र म भित्र स्थिर आत्मालाई नयाँ तुल्याउनुहोस्।
11
तपाईँको उपस्थितिबाट मलाई ननिकाल्नुहोस् र तपाईँको पवित्र आत्मा मबाट नलैजानुहोस्।
आत्मा चाहिँ नलैजाओस्। आत्माले सधैँभरि बास गर्दैन है मान्छेमा भनेको छ, तपाईँलाई थाहा छ उत्पत्तिको पुस्तक 6 अध्यायमा। लापरवाही गरिबस्ने नि आत्माले बास गरिराख्छ, आत्मा हटेर जान्छ। आत्मा हटेर गएपछि तपाईँ र मलाई अर्कै आत्माले चलाउँछ, इभिल स्पिरिटले चलाउन थाल्छ, होली स्पिरिट गइसकेको हुन्छ। यस कारणले गर्दाखेरि दाउदले किन यसरी प्रार्थना गर्थे? आत्मा हट्यो भने कस्तो अवस्था हुँदो रहेछ, उसले त देखेको थियो नि त होइन। पहिलो शमूएल 16 अध्यायको त्यतिखेर सावल राजालाई आत्माले छोडेपछि आम्मा डरलाग्दो हुन्थ्यो, भूत लागेर तीर हानेर दुश्मन देखेर राम्रो गरेर पनि तीरले हान्थ्यो, भित्तामै छेडिने गरेर। आत्मा हट्यो भने यस्तो हुँदो रहेछ है, ए प्रभुको आत्माले त्याग्यो भनेको छ त्यसमा। अनि त्यो देखेर दाउद डराएर जहिले पनि प्रार्थना गर्थ्यो, प्रभु आत्मा चाहिँ लग्यो भने म पनि त्यही हालत हुन्छ है, कस्तो पो हुँदो रहेछ त। आत्मा हट्यो भने त्यसरी हुन्छ होइन, तीर हान्ने, मार्ने, दयामाया हटेको सबै आत्मा हटेको प्रमाण हो त्यो चाहिँ। त्यस कारण आत्मा हट्नु हुँदैन, आत्माको भरमा हिँड भनेको छ। हामी हिँड्दाखेरि गलातीको किताब 6:14 पदमा होइन, ठिकै छ त्यहाँनिर, तपाईँलाई थाहा छ त्यो कुराहरू। हामीले आत्माको भरमा हिँड, तिमीले शरीरको अभिलाषा कुनै पनि रीतिले पुरा गर्नु पर्दैन लेखेको छ। त्यस कारण यो चाहिँ आत्माको सेवकाई हो। बिउतने आत्मा हुन्, शरीरले केही फाइदा दिँदैन भनेको छ यूहन्ना 6:63 पदमा पनि। त्यस कारण हामीले त्यो आत्मालाई हाम्रो जीवनबाट टाढो लानु दिनु हुँदैन, उठेर जानु दिनु हुँदैन। आत्मालाई थामिराख्नको लागि तपाईँ र म होसियारीपना भएर सेवा गरिराख्नुपर्छ। अनि हामीले बिहान म गएपछि तिमीहरूले बगाललाई स्वाहा पार्छ, अधोलोको फाटक प्रबल हुन्छ। अधोलोको फाटक प्रबल हुन नदिनको लागि, पवित्रजनलाई सिद्धतामा पुर्याउनको लागि परमेश्वरले मण्डलीमा गोठालाहरूलाई नियुक्त गर्नुभएको छ। एफिसीको पुस्तक 4 अध्यायको 12 पद पढिदिनुहोस् त। एफिसी 4 अध्यायको 12 पद। दाजुभाइ होस् या दिदीबहिनी होस्, आज तपाईँ र म एउटा परमेश्वरको बगालको देखरेख गर्ने गोठालो म पनि हुँ भनेर तपाईँले बगालको, प्रभुको घरको सम्पत्तिको रक्षा गर्नुपर्छ। तपाईँलाई नियुक्त गर्नु, कतिलाई घोषणा गरेर गोठाला नियुक्ति गरेको हुन्छ, ठहराएको हुन्छ दाजुभाइ दिदीबहिनीको बिचमा, सन्डे स्कुलको बिचमा, जवान सेवकको बिचमा होइन। तर तपाईँलाई नियुक्त नगरे तापनि तपाईँको परमेश्वरले तपाईँलाई देखाइराख्नु भएको छ। तपाईँले त्यही ठाउँबाट बगालको देखरेख गरिराख्नुहुन्छ होइन। कति जिम्मेवारीहरू नियुक्ति गरेको हुन्छ, एकैचोटि भिजिट जाँदैन, दुःख सुख पनि बुझ्दैन, खालि के गर्छ, सेवामा आउने, वचन चलाउने, भेटी गर्ने, त्यति मात्रै सोचेको हुन्छ। तर खास गरी बगालको देखरेख ऊ एउटा मान्छे हुन्छ, उसलाई जिम्मेवारी पनि होइन, उसले कुनै पदभार पनि दिएको छैन, तर ऊ जहिले नै ट्याक्स बाँड्नु गइरहेको हुन्छ, भिजिटमा गइरहेको हुन्छ। कोही सेवामा आएन उसले अघि हेर्छ, त्यो विश्वासी साधारण हो, सबै हेरेपछि त्यहाँ आएन, म त्यहाँ भिजिट जानु पऱ्यो, प्रार्थना गरिदिनुहोस् ल, 2 हप्ताको सेवा नआएको, उसको आत्माले देखाउँछ क्या त्यो चाहिँ। उसलाई नियुक्ति गरेको छैन र पनि आत्माले चाहिँ मेरो पनि जिम्मा हो, मेरो पनि कर्तव्य हो सोचिरहेको हुन्छ। यस कारणले गर्दाखेरि आज तपाईँ र मलाई अहिले हामीले पढ्यौँ नि, पढिदिनुहोस् त लु, एफिसी 4 कति भनेको थिएँ मैले, 12।
सेवाको काम र ख्रीष्टको शरीरको उन्नतिका निम्ति पवित्र जनहरूलाई सिद्ध बनाउनलाई।
अब यहाँनिर 11 पदमा चाहिँ नियुक्ति गरेको कुरा छ, त्यो पढेको छ तपाईँहरूले, कसैलाई प्रेरित, कसैलाई भविष्यवक्ता, कसैलाई गोठालो, कसैलाई प्रचारक, एभेन्जलिस्टहरू यहाँनिर आफ्नो पदभार दिएका छन् प्रार्थनासहित। किन रहेछ भन्दाखेरि ख्रीष्टको शरीरलाई, प्रभुका सम्पत्तिहरूलाई शुद्धिकरण गर्दै, पवित्र गर्दै, सम्झाउँदै बुझाउँदै अगाडि बढाउनको लागि यसरी ल्याएको हो। हेर्नुहोस् त, यो गोठालाको कर्तव्य हो। अब यसलाई हामीले गहिरो रूपमा बुझ्नुपर्छ, किनभने असल गोठाला को रहेछ त? असल गोठाला ढोका म नै हुँ, प्रभु येशू मसीहले भन्नुभयो भने असल गोठाला पनि उहीँ हो। यूहन्ना 10 अध्यायको त्यहाँ छ 11 पदमा, लु पढ्नुहोस् त, यूहन्ना 10 अध्यायको 11 पद।
असल गोठालो म नै हुँ। असल गोठालाले भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्दछ।
असल गोठालो म नै हुँ त्यहाँ भनेको छ। अघि भन्यो भेडाहरूको ढोका म नै हुँ, अनि असल गोठालो पनि म नै हुँ भनेपछि आज तपाईँ र मैले पनि म नै हुँ भन्नु सक्नुपर्छ। म पनि गोठाला हुँ, म प्रभुमा छु, प्रभु ममा हुनुहुन्छ। त्यो चिन्ता फिक्री, त्यो बोझ जलन हामी प्रत्येकले लिनुपर्छ, सबैले लिनुपर्छ, सबैको मनमा त्यो जलन हुनुपर्छ, भित्र मन रुनुपर्छ हाम्रो, होइन? भित्र प्रभुको घरको अवस्था देखेर है, भित्रबाट एउटा प्रार्थना गर्नुपर्छ तपाईँहरू मैले है। असल गोठालोले आफ्नो भेडाहरूको प्राण लागि प्राण अर्पण गर्छ। अब असल गोठालो को थिए त? दाउदलाई असल गोठालोसँग तुलना गर्छ बाइबलमा। एक दुईवटा हेऱ्यो एक दुईजनाको लागि असल गोठालो दाउद पनि थिए। दाउदको दाजुहरू असल गोठालो थिएनन्, होइन? साउलका सेनाहरू थिए अनि अरू बाउसँग बस्थ्यो। दाउद कान्छा छोरा भेडा हेर्थ्यो, अनि उसको दाजुहरू प्यालेस्टिनीहरूसँग लडाइँ गर्नु जाँदाखेरि, गोलियातसँग लडाइँ गर्नु जाँदाखेरि उनीहरू उतै उतै थिए। अनि दाउदको बाउ यिशैले भन्यो, तेरो दाजुहरू यत्रो दिन भयो खबर पनि छैन, मऱ्यो कि बाँच्यो थाहा छैन, सामान तामान लगेर खानेकुरा लगेर त भेट्नु जा भन्यो। अब भेडा कसले हेर्ने त? बाउसँग त 4जना दाजु बसेकै थिए, 8जनामा 3जना साउलको सेनाहरू थियो। भनिसकेपछि त एउटा ओइ फल्ना तैँले चाहिँ भाइ गोठालो अब माथि भारी बोकेर जान्छ दाजुलाई भेट्नको लागि, त्यति टाढो दाजुहरूलाई भेट्नको लागि तिमीहरूले चाहिँ भेडा हेरै भनेन, किनभने तिनीहरू असल गोठालो थिएन। अनि दाउदलाई पनि भर थिएन भेडाहरूको लागि। अनि त्यो भेडा चाहिँ कसलाई जिम्मा दिए भन्दा कुनै साथीहरूलाई, रखवालाहरूको जिम्मा दिए भन्छ यहाँनिर। पहिलो शमूएल 17 अध्याय, पहिलो शमूएल 17 को 20 पद पढिदिनुहोस् त। असल गोठालो थिएन दाउदको दाजुहरू। दाउदको जीवनकालहरू कस्तो प्रकारले बितेको थिए दाउदको कुरा हेर्दै लाँदाखेरि हेर्नुहोस् त, उसको आत्मालाई कति साह्रो जोगाउन चाहन्थे, भेडाहरूको रखवाली गर्थे, भेडाहरूको देखरेख गर्थे, आँसु झार्थे, होइन? पढ्नुहोस् त।
अनि दाउद बिहानै चाँडै उठे र भेडाहरू एउटा रखवालाको साथमा छोडे र यिशैले आफ्नो उनलाई आज्ञा दिएअनुसार सामानहरू लिए।
ल, रखवालाको साथमा छोडेर ऊ चाहिँ आफ्नो बाउले जे जे खानेकुराहरू बोकी पठाएका थिए, बोकाइ पठाएका थिए, उसको दाजुहरूको लागि लगेर बाटो लागे। कमसेकम उसको दाजुहरू थियो घरको बाउको साथमा, उनीहरूले हेर्नुपर्ने थियो नि त, किन ऊ असल गोठालो थिएन, असल गोठालो थिएन। किन दाउद चाहिँ यति साह्रो असल गोठालो थियो। कस्तो प्रकारको असल गोठालो थियो ऊ चाहिँ हेर्नुहोस् त, यस्तो प्रकारले उसले गर्थ्यो। त्यहाँनिर 17 अध्यायमै त्यहाँनिर लेखेको छ कस्तो प्रकारको असल गोठालो थियो त ऊ चाहिँ भन्दाखेरि उसले भन्छ, म चाहिँ यस्तो प्रकारले गोठालो गर्थेँ भनेर भन्छ। म यस्तो प्रकारले गोठालो गर्थेँ जब त्यहाँ भेडाहरूलाई, यहाँ पढिदिनुहोस् त, शमूएलको किताबमा छ 17 अध्याय, त्यहाँनिर जाँदाखेरि यस्तो मान्छे त आज्ञाकारी मान्छे पनि थिए। अनि त्यहाँनिर लडाइँ गर्नको लागि गोलियातको पक्षको मान्छेहरू आए है, यता इजरायली सेना त सबै पछाडि डरले पछाडि सरेर सरेर जाँदैछ, उताबाट धम्की दिँदैछ, कोही छ खेल्छस् भने आइज, हे इजरायलका सेनाहरू हो भन्दै धम्की दिँदैछन्। कसले? गोलियतले धम्की दिँदैछ। अगाडि नै घरमा जा भनेर चाहिँ होइन दाजुले चाहिँ उसलाई भनेको थिए, अलिकति भेडा भएको कसले हेर्छ, त यहाँ लडाइँ हेर्नु आइस भनेर दाजुले भन्दा सबै आज्ञा पालन गर्थ्यो, तर दाउदले त्यतिखेर त्यो आज्ञा पालन गरेनन्, किनभने त्यो प्रभुबाट थिएन। अब यदि दाउद गएको भए गोलियतलाई कसले लडाउन सक्थ्यो? त्यस कारण गोलियत लडाउनको त्यहाँ उसले भन्छ त्यहाँनिर के भनेको छ त्यहाँ पढ्नुहोस् त, यस्तो कुरा गर्छ त्यहाँ कहाँ छ भने 34-35 मा।
तब दाउदले साउललाई भने, तपाईँको दासले आफ्ना पिताका भेडाहरूको गोठाला गर्थ्यो अनि कुनै सिंह र कुनै भालु आउँथ्यो र बगालबाट पाठो लिएर जान्थ्यो। तब म निस्केर त्यसको पछि लाग्थेँ र त्यसलाई हिर्काउँथेँ र यसलाई त्यसको मुखबाट छुटाउँथेँ। अनि जब त्यो मेरो विरुद्ध उठ्थ्यो तब म त्यसलाई त्यसको दाह्रीमा समाउँथेँ, त्यसलाई हिर्काउँथेँ र त्यसलाई मार्थेँ।
हेर्नुहोस् है त, असल गोठालोले आफ्नो प्राण भेडाहरूको लागि अर्पण गर्छ भने चाहिँ प्रभु येशू मसीहले भन्नुभयो यूहन्ना 10:11-12 पदमा दाउद पनि एउटा असल गोठाला थियो। अनि कसरी गोठालो गर्दो रहेछन् त दाउदले भन्दाखेरि बाघसँग भालुसँग लडाइँ गरेर जितेर त्यो भेडाहरूलाई बाख्रा त्यो पाठाहरूलाई चाहिँ उसको मुखबाट छुटाउँथ्यो। आफ्नो जीवनसँग बाघसँग मरै मर्छु भनेर नि त, बाँच्छु भने त के थियो बाघसँग लडाइँ गर्दा? तर दाउदको साथमा प्रभु थियो। दाउदले जितेको होइन, दाउदले जहिले पनि परमेश्वरको साथमा भएको त्यो काम गरेको कारण दाउदले जितेको, न त बाघलाई भालुलाई एउटा साधारण मान्छेले जित्न सक्दैन। बुझ्नुभयो? सिम्सनले यत्रो ठुल्ठुलो काम गर्यो, बाघलाई त कसरी मार्यो? च्यातचुत पारेर सिंहलाई मारेको छ, अनि सिंहबाट के निस्केको छ? मह निस्केको छ। तर जब परमेश्वरको आत्माले सिम्सनलाई त्याग्यो, उसले के गर्न सक्यो? केही गर्न सकेन। हेर्नुहोस् त, यसमा मान्छेको व्यक्तिगत बलले केही हुँदैन, परमेश्वरले साथ दिएको थियो। हेर्नुहोस् त दाउदलाई, यसमा दाउद चाहिँ एउटा असल गोठालो हो, आफ्नो जीवनको कुनै प्रकारको मूल्य नराखिकन भेडाहरूको देखरेख गर्थ्यो। यसकारण आज तपाईँ र मैले पनि प्रभुको बगालको देखरेख गर्दाखेरि आज दाउदले जस्तो है यहाँनिर लेखेको छ होइन, युसुफको दाजुहरू पनि कस्तो थियो? युसुफको दाजुहरूले पनि असल गोठालो त्यहाँ छली थियो भन्छ। 37 अध्यायको 31-32 पद पढिदिनुहोस् त। 37 अध्यायको 31-32 पद, यही उत्पत्तिको पुस्तक, उत्पत्ति 37, उत्पत्ति 37 अध्यायको 31 र 32 पद।
अनि तिनीहरूले युसुफको लबेदा लिए अनि बाख्राको एउटा पाठो मारेर त्यो लबेदा त्यस रगतमा चोपे।
हजुर, चोपे।
अनि तिनीहरूले त्यो रङ्गी बिरङ्गी लबेदा पठाए र आफ्ना पिता कहाँ लगेर भने, यो हामीले भेटाएका छौँ, अब यो तपाईँको छोराको लबेदा हो कि होइन चिन्नुहोस्।
हेर्नुहोस् त, उसको दाजुहरू छल कपटको गोठालो थियो। युसुफको दाजुहरू भेडाको बच्चा भेडाको पाठाहरू मार्न उसलाई केही जस्तो लाग्दैन थियो। युसुफको लुगामा लगाएर रगत लगाएर कस्तो छली गोठालाहरू थियो तिनीहरू। तर युसुफ त्यस्तो व्यक्तिहरू थिएनन्। हेर्नुहोस् त, छली गोठालो हुन्छ, तर असल गोठालाले आफ्नो भेडाहरूको बगालको रखवाली गर्छन् है। उत्पत्तिको होइन हितोपदेशको पुस्तक 27 अध्यायको 23 पद पढिदिनुहोस् त। यहाँनिर अवस्था बुझ्ने छ। छली गोठालोले गर्यो भने चाहिँ बगाल चाहिँ बर्बाद हुन्छ है। यस कारणले गर्दाखेरि अधर्मको फाटक प्रबल हुन नदिनको लागि आज परमेश्वरको घरमा प्रभुका जनहरूलाई सिद्ध बनाउनको लागि, पवित्र बनाएर प्रभु कहाँ पुर्याउन पठाउनको लागि हेर्नुहोस् त, यो जिम्मेवारी आज तपाईँ र मेरो काँधमा छ। लु पढ्नुहोस्।
आफ्नो भेडा बाख्राहरूको अवस्था बुझ्नलाई यत्न
आफ्नो भेडाहरूको बाख्राहरूको अवस्था बुझ्नलाई
गर र आफ्ना बगालहरूमाथि आफ्नो मन लगाऊ।
यत्न गर। यहाँनिर भेडा बाख्रा भनेको छ, भेडाको मात्रै भनेन, त्यहाँ सँगै छ, बराबर देखरेख गर्छन् त्यसमा होइन। हेर्नुहोस् त, प्रभुले कसैलाई पक्षपात नगरेको अवस्था बुझ्नको लागि त्यहाँ मन लगाउनुपर्छ। आफ्नो भेडा बाख्राहरूको अवस्था कस्तो छ त्यसको अवस्था बुझिराख्नुपर्छ, अवस्था बुझिराख्नुपर्छ। अनि त्यसलाई अवस्था बुझेनौ भने, त्यसलाई ठिक बाटोमा हिँडाएनौ भने त्यो अबुझ गोठालोहरूले चाहिँ कता लान्छन्? तिनीहरूलाई कुबाटोमा लान्छन् भन्छ है। अबुझ गोठालाहरूले यीशुको दाजु जस्तो गोठाला या है दाउदको दाजु जस्तो गोठाला भइदियो भने चाहिँ तिनीहरूले चाहिँ बगाललाई चाहिँ स्वाहा पार्छ भन्छ। यर्मियाको पुस्तक 50 अध्यायको 6 पद पढिदिनुहोस्, याद गर्नुपर्छ। स्वाहा पार्छ तिनीहरूले, एउटा स्वार्थी गोठालोहरू तिनीहरू चाहिँ हेर्नुहोस् त, भित्र स्वार्थी गोठालो हो बाइबलमा भन्छ, पढ्नुहोस् त।
मेरा प्रजा हराएका भेडाहरू बनेका छन्,
मेरो भेडाहरू हराएको भेडा झैँ बनेका छन्,
तिनीहरूका गोठालाहरूले तिनीहरूलाई कुबाटोमा लगे।
को बाटोमा ठिक बाटोमा डोर्याउन सकेनन् अरे। अब को बाटोमा लगेका छन् गोठालाहरूले भेडाहरूलाई? याद गर्नुपर्छ, आज भेडाहरूको आत्मा, भेडाहरूलाई चाहिँ गोठालोको आत्मा छ। गोठालोले कता डोर्याउँदैछ, कतातिर पुर्याउँदैछ, कुन दिशातिर लाँदैछ, कुन भलखाडामा लाँदैछ, हेर्नुहोस् त कुन ठाउँमा हामीले पुर्याउँदैछौँ। त्यो अबुझ गोठालाले त्यो भेडाहरूलाई को बाटोमा डोर्याएका छन् अनि
उनीहरूले तिनीहरूलाई पहाडहरू हुँदो लगाइदिए।
पहाडहरू उँधो लगाइदिए।
उनीहरूले तिनीहरूलाई एउटा पहाडदेखि अर्को डाँडातिर लगे।
अर्को डाँडा यता त्यता घुमाइरहेको छ, अर्को पहाडदेखि अर्को पहाडतिर लगिरहेको छ।
तिनीहरूले आफ्नो विश्राम स्थललाई बिर्से,
ल हेर्नुहोस् त, आफ्नो विश्राम स्थल, आफ्नो गोठलाई भुलिने बनाइदिएको छ। कसले? त्यो अबुझ गोठालाहरूले। अनि त्यस्तो गोठालाहरूबाट डोर्याएका ती बगालहरू चाहिँ के हुन्छ, अन्तिममा गएर विश्राम स्थललाई भुलाइदिने गोठालाहरूको अवस्था। त्यो भेडाहरूलाई कहाँ लान्छन् तिनीहरूले? यशैयाको पुस्तक 9:16 पद पढिदिनुहोस्। यशैयाको पुस्तक 9 अध्यायको 16 पद।
किनकि यस जातिका अगुवाहरूले तिनीहरूलाई कुबाटोमा लगाउँछन् र उनीहरूद्वारा डोहोरिएकाहरू नष्ट हुन्छन्।
सबै अन्तिममा गएर छरपष्ट बनाइदिन्छन्, नष्ट बनाइदिन्छन्। हो, यस कारणले ए गल्ती उनीहरूले गर्छ, स्वर्ग आफ्नो आफ्नो हो नि भन्ने कुरा छैन। दाउदले एकपल्ट गल्ती गरे, शैतानले सुर्याए, तपाईँले आफ्नो जनगणना गर्नुहोस्, तपाईँको सेनाहरू गन्ती गर्नुहोस् भन्छ, उसको सेनापतिले नगर्नुहोस्, सबै तपाईँको नि हजुर भन्दा पनि राजा हो, हुँदैन, गन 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 भनेपछि गन्दाखेरि हेर्नुहोस् त कति ठुलो डरलाग्दो त्यहाँनिर हेर्नुहोस् त क्रोध दन्तो परमेश्वरको आएर 70,000 मार्यो। अनि लास्टमा गएर उसले प्रस्ताव एबुसो नामको खलामा रोकियो। 70,000 मर्नु भनेको थोरै हो, ती सिधा सोझा भेडाहरूले केही पनि जानेका थिएनन्। लास्टमा गएर दाउदले भन्छ, गल्ती गर्ने म हुँ, मेरो घराना हो। घरानाले पनि उसलाई उकासेको रहेछ। शैतानले उकास्यो भन्दा शैतानले टाउको ठाडो पारेर, नाक ठाडो पारेर भूतलाई भूतलाई आएको बर भनेको होइन है। कसैले घरानाले उसलाई उकास्यो, घरानाले बोक्यो। अनि लास्टमा गल्ती स्वीकार गर्दाखेरि दाउदले घरानासँग जोडेको छ, गल्ती गर्ने त म अनि मेरो घराना हो। यी सिधा भेडाहरूले के गरेको थियो र प्रभु? यिनीहरूले यत्रो 70,000 भनेको 70,000 मऱ्यो भने अहिले हाम्रो जति सधैँ भएको विश्वास जति सब गन्ध पनि पुग्दैन हौ। 70,000 भनेको सब मरेको थियो। हेर्नुहोस् त, त्यति पुग्दैन एउटाको गल्तीको कारण। यस भन्दाखेरि गल्ती गर्नेहरू हामी के हो र भन्ने कुरा आउँदैन। उनीहरूले बेठिक कुरामा आमेन आमेन भन्नुपर्छ, ल भन्नु पर्यो, मर्नु परेन। हिलो छ्याप्नेको साथमा साथ लाग्यो भने म त हिलो खेल्दिनँ त्यो भन्दा हुन्छ, त्यो हिलो लाग्दैन। रङ खेलेको साथमा तपाईँ लाग्नु भने रङ तपाईँलाई लाग्दैन, म त नखेली बस्छु भन्दा हुन्छ। यस कारण गर्दाखेरि त्यहाँ म र मेरो घराना हो गल्ती गर्ने, यिनीहरूले के गरेको थियो र भन्छ। त्यतिखेर चाहिँ स्वर्गदूतको तरवार रोकियो। बुझ्नुभयो? यस कारणले गर्दाखेरि यस्ता अबुझ गोठालाहरूबाट डोरिएका भेडाहरू अन्त्यमा गएर नाश नष्ट हुन्छन्। यस कारण हामीले कुन बाटोमा लाँदैछौँ, कता डोर्याउँदैछौँ? यो यशैयाको पुस्तक 3:12 पद पनि पढिदिनुहोस् त।
मेरा प्रजा उनीहरूका थिचोमिचोमा थिचोमिचो गर्नेहरू बालकहरू छन्, स्त्रीहरूले उनीहरूमाथि शासन गर्छन्। हे मेरा प्रजा, तिम्रा अगुवाहरूले तिमीलाई कुबाटोमा लगाउँछन् र तिम्रो हिँड्ने बाटो नष्ट पारिदिन्छन्।
हेर्नुहोस् त, 3 अध्यायको 12 पदमा मेरो प्रजा तिनीहरूका थिचोमिचो गर्नेहरू बालकहरू हुन्। यहाँ कति पढ्यौ? शासन गर्छन्। हे मेरो प्रजा, तिम्रा अगुवाहरूले तिमीलाई कुबाटोमा लगाउँछन् र तिम्रो हिँड्ने बाटो नै के गर्छन्? नष्ट, हिँड्ने बाटै नष्ट गरिदिन्छ। अनि कहाँ जानु तितर बितर भइदिएपछि? यस कारण सिधा सोझाका आत्माहरूलाई हामीले बराल्नु हुँदैन, उनीहरूलाई ठिक बाटो डोर्याउनुपर्छ, उनीहरूलाई ठिक प्रकारको गाइड गर्नुपर्छ, सही ढङ्गले डोर्याउनुपर्छ। अनि त्यस्तो गर्छन् भने परमेश्वरले त्यस्तोहरूलाई काम खारेज गरिदिन्छु म भन्छ 34:9-10 इजकेलमा, होइन? इजकेल 34:9 र 10। त्यस्तो प्रकारले कसैले डोर्याउने विचार छ भने, कसैले थाहा पायो भने काम पनि खारेज गरिदिनुपर्छ भन्छ। 34:9 र 10 पद पढिदिनुहोस् त।
यसै कारण हे गोठालाहरू हो, परमप्रभुको वचन सुन। प्रभु यहोवा यसो भन्नुहुन्छ, हेर, म यी गोठालाहरूको विरुद्ध छु अनि मेरा भेडाहरूको लेखा म उनीहरूको हातबाट लिन्छु र उनीहरूलाई भेडाहरू चराउन बन्द गरिदिनेछु।
त्यो बन्द गरिदिन्छ है भन्नुहुन्छ है हाम्रो भिक्टर प्रधान बडाले रिट्रिटको समयमा, जिम्मेवारीको समयमा पुरा गर्नु। यदि तिमीले ठिक ढङ्गले चराउँदैनौ भने तिमीले अहिले नै भन म रिजाइन दिन्छु भन, करले होइन, स्वार्थीपना छ भने अहिले रिजाइन गर्छु भन है, होइन? तिमीले फाइदा लिनु पाउँदैनौ। यो रहरले होइन, यो पद होइन, यो त सेवा सुम्पेको, तिमीले दुःख सुम्पेको छ, रहरले होइन, तर तयारी मनले भनेको छ। पहिलो पत्रुस 5 अध्यायमा बगालको उदाहरण हो भनेको छ, बगालको लागि नमुना बन भनेको छ, बगालमाथि मेरो सम्पत्ति हो त्यो बगाल भनेको छ, परमेश्वरको सम्पत्ति हो आत्माहरू भनेको। बुझ्नुभयो? हामी परमेश्वरको सम्पत्ति हौँ, त्यसको जगेडा गर्नुपर्छ तिमीले भनेको छ, होइन? त्यो कुरा सधैँभरि तपाईँलाई पढाएर सुनाउँछन्। यस कारण गर्दाखेरि यहाँनिर 34 अध्यायको 23 पदमा यहाँ के भनेको छ? यस्तो गोठालोलाई म नियुक्ति गर्छु भन्छ। त्यहाँ चाहिँ दाउदको नाम लिएको छ, पढ्नुहोस् त।
अनि म तिनीहरूमाथि एकजना गोठालो अर्थात् मेरो दास दाउदलाई नियुक्त गर्नेछु,
अर्थात् मेरो दास दाउदलाई नियुक्त गर्छु,
अनि उनले तिनीहरूलाई चराउनेछन्। उनले चाहिँ तिनीहरूलाई चराउनेछन् अनि उनी चाहिँ तिनीहरूको गोठाला हुनेछन्।
तिनीहरू मेरो दाउदलाई नियुक्त गर्छु भनेपछि आज तपाईँ र म त्यो दाउद होइन, त्यो दाउद एकजना व्यक्ति हो। दाउद भनेको एउटा दर्शन हो, दाउद भनेको एउटा विचार हो, दाउदको एउटा आत्मा लिएर तपाईँ र मैले सेवा गर्नुपर्छ। तपाईँ पनि दाउद हो, जसले राम्रो गोठालो गर्दै हुनुहुन्छ त्यो दाउद हो। तपाईँको नाम दाउदै राख्नु भन्ने छैन, तर दाउदको विचार छ तपाईँकोमा, दाउदको हृदय तपाईँकोमा छ, युसुफको विचार छ तपाईँकोमा, तपाईँ पनि एउटा दाउद हो है। यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ। अनि त्यो असल गोठालाहरूले आफ्नो भेडाहरूको लागि आफ्नो प्राण अर्पण गर्छ। कसरी गर्छ असल गोठालोले, कसरी चलाउँथ्यो त तिनीहरूले है प्रभुको काम हो। लुकाको पुस्तक 15 अध्याय यहाँ 4 पद पढिदिनुहोस् त। यस्तो प्रकारले उनीहरूले हेर्थ्यो अरे, 15 अध्यायको 4 पद। ल लु पढ्नुहोस्, 15 अध्यायको 4 पद।
तिमीहरूमध्ये कुन चाहिँ मानिस होला जससँग 100वटा भेडा छन् र तीमध्ये एउटा हरायो भने 99वटालाई उजाड स्थानमा छोडेर त्यस हराएकोलाई नभेटाउन्जेल त्यसको पछि लाग्दैन?
बाइबलले भन्छ मानिसको पुत्र हराएकालाई खोज्न आउनुभएको हो, निरोगीको लागि होइन, रोगीको लागि आएको हो। अब 99वटा भेडालाई छोडेर एउटाको पछाडि लाग्नुपर्छ। सुन्नुहोस् है, अब त्यो कति ज्ञानी गोठालो, कति बुद्धिमानी गोठालो, कति समझदार गोठालो थियो होला, यसो विचार गर्नुहोस् त। त्यो ठाउँमा 100वटा भेडा गन्यो क्या, गोठमा ठक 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 गन्यो, कता कता एकदम साह्रै। अघि हामीले हितोपदेश 27:23 पद अनुसार यति आफ्नो भेडाको अवस्था बुझिरहेको हुन्छ, कुन चाहिँ बिरामी पो छ कि, कुनको खुट्टा फल्टे फल्टे गर्दैछ कि है भेडाहरू क्या। अनि यसो हेऱ्यो, एउटा नभएको जस्तो लाग्यो। 100वटा भनेको त ठुलो जत्ता हो नि त, ठुलो बथान पो त 100वटा त एकै चालमा चाल पाउने गोठालो हो। गन्यो क्या, 1 2 भन्यो, 100वटा 99 पुऱ्यायो, कता आँखा पो भुल्यो कि, फेरि 100 पुऱ्यायो, सबै 100वटा भेडा दिमागमा राखेको थियो। ए त्यो एउटा भेडा रहेनछ है, खुट्टामा कालो कालो भएको, गर्दन चाहिँ एउटा कन्ठे भेडा चाहिँ रहेनछ, सिङ छोटो भएको, मनमा आइहाल्यो। त्यो हेऱ्यो देखेन, छैन रहेछ, त्यसलाई म खोज्न जान्छु भनेर चाहिँ 99लाई छोडेर एउटाको पछाडि लागे। हेर्नुहोस् त, एकदम ज्ञानी गोठालो, बुद्धिमान, यति साह्रो ध्यान पुर्याउने, उस्तै मूर्ख गोठालो हो भने अलिक कम्ती कम्ती देख्नु थालेपछि, आज त म भन्नु भेडा अलिक कम्ती देख्छौ, 9-10वटा हराएपछि चाहिँ हेर्थ्यो होला, एकैचोटि हुँदैन निकै कम्ती देख्छ नि त। कुखुराको चल्लामा ध्यान दिने भले 15-20वटा कुखुरा हुन्छ, चल्ला हुन्छ, 9-10वटा लगेपछि चल्ला थोरै देख्छु त, गनगन 10वटा मात्रै छ त आमा भन्दाखेरि 10वटा 20वटामा 10वटा चाल पाउँदा मात्रै थाहा पाउँछ नि त कसैले त, एउटै हराउँदा चाल पाउने, त्यो पनि भेडा। हेर्नुहोस् त, कति साह्रो ध्यान दिने, कति साह्रो ज्ञानी, कति साह्रो बुद्धिमानी, कति साह्रो अवस्था बुझ्ने खालको मान्छे, थुप्रो छ भइहाल्छ भन्ने कुराहरू छैन त्यसमा, यति साह्रो ध्यान। तपाईँ र म हेर्नुहोस् त, कहीँनिर दाउरा खोज्नु तपाईँ जङ्गलमा जानुभयो, एउटा खुकुरी लगेर गएको हुन्छ, एउटा बन्चरो लगेर गएको हुन्छ, एक भारी दाउरा बोकेर आउनुहुन्छ, माथि आउँदा मात्रै तपाईँ चाल पाउँछ, बिसाउनु भयो, मैले बन्चरो माथि लाएँ कि लाइनँ, भारीमा कि लाएँ कि लाइनँ, मनमा भयो, बिसाएर पो हेर्नु पऱ्यो, बिसाउनुहुन्छ नि, चौतारामा बिसाउनुहुन्छ, यसो हेऱ्यो बन्चरो छैन। अब तपाईँ आइसक्नुभयो, 1 घन्टा माथि आइसक्नुभयो, अब तपाईँ 50वटा ठुल्का दाउरा होला अथवा एक भारीमा 50वटा 100वटा कति जान्छ, त्यो 100वटा दाउरालाई छोडेर तपाईँ एउटा बन्चरो एउटा खुकुरी लिन तल पुग्नुहुन्छ, त्यति साह्रो माया हुन्छ एउटाको। हेर्नुहोस् त, एउटाको माया हुन्छ। जतिजना छोराछोरी भए तापनि हेर्नुहोस् त, परदेशी छोराछोरीको कति माया हुन्छ आमालाई, होइन? 5 भाइ छोरा छ, 3 बहिनी छोरी छ, होइन? दसैँ चाडबाडमा भेला भयो, कान्छा छोरा विदेशमा होइन एउटा लाउरे भर्ती लागेर गएको छ, आउने कुरा थियो तर आएन। आमा मेरो छुट्टी मिलेन, एक महिना पछाडि आउँछु है भन्यो। अरू छोरा बुहारी भेला भयो, छोरी ज्वाइँ भेला भयो, मिठो मसिनो खाने भयो, खसी काटो, त्यो मिठो मिठो के व्यञ्जनहरू बनाएर खाँदैछ, सबै हाँसी खुसी छ, सबै रमाउँदैछ। तर घरको आमाको मन चाहिँ अलिकति बेखुसी छ। अनि किन आमा तपाईँ चाहिँ बेखुसी भएको, हामी यहाँ खाँदैछौँ रमाउँदैछौँ भन्छ। होइन ठिकै छ, खसी काट्नेलाई भन्छ, ए काइला त्यो एउटा खसीको खुट्टा चाहिँ नकाटे भन्छ। आमाको माया एउटा खसीको खुट्टा भारमा ढक्क छुट्याउँछ, पहाडमा त भार हुन्छ नि, मुनि होइन सरम के के भन्छ झुन्ड्याउँछ। तरुलको बोट नखनै त्यो चाहिँ भन्छ। किन आमाको मन चाहिँ घरमा 15जना छोराछोरी भए तापनि एउटा परदेशबाट एक महिनामा आउँदैछ मेरो कान्छा छोरा चाहिँ, त्यसको मनमा भइराखेको हुन्छ। अनि कहिले आउँछ कान्छा भन्छ। साथमा हुने त साथमा छँदैछ नि। यसमा बाइबलमा यूहन्नाको पुस्तकमा होला 16 अध्यायको 10 पदमा होइन कि 10 को 16 पद पढ्नुहोस् त। आजै मेरो भेडाहरू छन् जो यो गोठका होइनन्, तिनीहरू पनि आउनुपर्छ भन्छ।
अनि मेरा अरू भेडाहरू छन् जो चाहिँ यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनै पर्छ।
हेर्नुहोस् त, यो है विश्वासीहरूलाई भन्दा प्रभुको प्रेम, विश्वास नगर्नेहरूलाई पनि प्रभुको प्रेम त्यतिकै हुन्छ। तिनीहरूले त ग्रहण गर्यो, मेरो सेवा गर्दैछ होइन, राम्रो गर्यो भने भोलि उनीहरू प्रवेश गर्छन् प्रभुको राज्यमा, नराम्रो गर्यो त्यतिखेर तिनीहरूले त बुझेको छ नि त। तर त कतिले बुझेकै छैन, सुनेकै छैन, आएकै छैन, त्यो पनि मेरै छोराछोरी हो, ध्यान दिइरहेको हुन्छ, सबैलाई प्रेम गरिरहेको हुन्छ। किनभने हेर्नुहोस् त, परमेश्वरको पनि नजर त्यस्तै हो। त्यो घरको आमाले साथमा हुने छोराछोरी भन्दा त्यो परदेशमा हुने छोराछोरीको कति वास्ता गर्छ होइन। एउटा मासु झुन्ड्याइराखेको हुन्छ मेरो छोराको लागि भनेर भारमा सम्झी हेर्छ, छोरालाई सम्झिन्छ, रोटी पोको पारेर बाकसमा राखेको हुन्छ कान्छाको लागि भनेर होइन, एउटा के के साँचेर राखिदिएको हुन्छ। साथमा हुने भन्दा नहुनेको माया हुन्छ है। यस कारणले गर्दाखेरि 99को सङ्ख्यालाई छोडेर एउटाको पछाडि चाहिँ प्रभु लागेको कुरा यसमा छ। त्यो चाहिँ असल गोठाला हो, असल गोठाला हो। को आएन सेवामा, को के भयो, को पो ठोक्कर पो खायो कि के भयो भनेर उसलाई भेट्न मन लागिरहेको छ। अनि हेर्नुहोस् त, त्यस्तो हुन्छ नि। पहिलाको जमानामा एउटा वृद्ध बडीले होइन पहाडमा ग्रहण गरेका थिए, उहाँको छोरा पनि सेवा गर्थ्यो। उहाँको दाजुभाइ चाहिँ साह्रै विरोधी, साह्रै विरोधी, साह्रै विरोधी। अब उनीहरू अलिकति अनि उसको पैसाहरू पनि सुनहरू पनि लगेको रहेछ चलाउनको लागि बाँकीमा। एक दिन त विरोध गर्यो भनेर त विरोध के, उसको घरमा सुन माग्ने, सुन ल्याइदिएको छु लिनु आउनु बडी आमा भनेर बोलाएछन्। अनि गएपछि त बुढी मान्छे हो नि, जे होस् काकी हो आफ्नो होइन, काकाको श्रीमती, बुढाबाबुको श्रीमती, आमै बराबर हो नि बुढी मान्छे। एउटा जवान केटाले, किनभने तैँले रुपियाँ पैसा भएको खानदानी मान्छेले बुढी मान्छेले पनि लात्तै लात्ताले कुटेछ, हिलोमा लडाइँ लडाइँ तेरीमा घोप्टे भन्दै कुटेछ। अनि सुन्यो टाढोबाट कता कताबाट मैले पनि सुनेँ, बर्खाको बेला पानी परेको परेको हुन्छ, बर्खामा मकै भारी हुन्छ। अनि छोरालाई त कुट्यो अरे, छोरालाई पनि भक्कु कुट्यो अरे। अनि मैले छोरालाई त कुट्यो कुट्यो, दाजुभाइ हो, जवान केटा हो, लात्ता खाए केही छैन, त्यो बुढी बोजूलाई चाहिँ किन कुटेको, उसको त आमा बराबर हो, आफ्नै स्वयं काकाको श्रीमती। मैले त्यसो भने मन मनमा प्रार्थना गऱ्यौँ, को को आउँछ तिनीहरूलाई यहाँनिर आएर दुई टुक्रा पारिन्छ भनेको पनि सुन्यो। बर्खा मास छ, मेरो मन मानेन, अब त्यो बोजूले कति रिसायो होला, मलाई देख्ने साथ कुट्छ होला, तैँले मलाई ग्रहण गराएर अर्काको लात्ता खुवाइस् भनेर मलाई कुच्चोको झट्टी हानेर खेच्छ होला, बोजूले देख्ने साथ मेरो मनमा त्यस्तो भइरह्यो। र पनि जेसुकै छ भनेर गएँ है। पानी पर्दैछ, जुटुटुटुटु पर्दैछ पानी, बर्खा मास, मकै बारीभित्र सुतसितमा जुका खेलाउँदै, अब छाता ओढ्नु हुँदैन, के ओढ्नु त, प्लास्टिक ओढेर भिज्दै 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 पुगेँ।
होइन, डर डर पनि लाग्छ, बाटोमा भेटिहाल्यो भने यसलाई पनि चुट्नु है भनेर किन पनि चुट्ने हो कि भन्छ। आ जेसी गोस फेरि घरिघरि त्यही मनले खेलाउँदै खेलाउँदै गएको त घरमा ठ्याक्कै पुगेँ। उसको नातिहरू मुनि खेल्दै रहेछ, दुई ताले घर थियो, पहाडको घर, मुनि पेटीमा खेल्दै रहेछ, पानी जुर्र पर्दैछ बर्खाको बेला। ऐ नानी भने, बोजू कहाँ छ? माथि छ। के गर्दैछ? त्यो नानीहरू साह्रो साह्रो बोल्यो, फेरि माथि हुनुहुन्छ भन्छ हौ, बिस्तारै बोले त हुन्थ्यो भन्छु क्या फेरि। बा माथिबाट कुट्ने पो हो कि बुढै भड्क्यो होला अवश्य पनि, त्यत्रो लात्ता खाएपछि त बुढी मान्छे भनेर गएको त सुनिहालेछ माथिबाट, को हो, को बोल्दैछ नाति भन्छ। यो अङ्कल भन्यो उसले पनि, को टाइटस हो भनेर माथिबाट भन्यो। मैले पनि हो बढी हो भने, ए लु आउनु आउनु माथि, पानीले भिज्यो होला, छिटो आउनु, जय मसी जय मसी भन्छ कराएर माथिबाट। म त यति खुसी भएँ, लु जय मसी त रहेछ, जय मसी रहेछ, खुसी भयो। अनि भर्याङबाट चढेर माथि गएको, जय मसी बढी भनेको त जय मसी बिचरा निलहरू लागेको रहेछ, खुट्टा खच्चर खच्चर गर्दै हिँडेर बुढी बोजू त। अनि यताउता कुरा यस्तो यस्तो भएछ सोद्धा, अनि के त प्रभुलाई पनि, मेरो प्रभुलाई पनि त्यसो गरेको त, कुटेको त, पिटेको थियो त, मलाई कुट्दा के भयो त भन्यो। उसको विश्वास बाँचिरहेको रहेछ। मलाई खुसी लाग्यो भेटेर, अनि प्रार्थना गरेँ, हो खुसी लाग्यो। हेर्नुहोस् त अब हामीलाई के हुन्छ, उसले विश्वास पो छोड्यो कि, विश्वास तिमीहरूको विश्वासमा छ भने हामी बाँच्छौँ भनेको छ नि पावलले। हेर्नुहोस् त, काहीँ विश्वासमा भड्क्यो भने के पो होला, किन पो यो हप्ता सेवा आएन नि, तिनीहरूलाई भेटौँ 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 लागिरहेको छ नि त। यस कारणले गर्दाखेरि एउटा भेडा कहीँ जाँदाखेरि पनि हामीले यति साह्रो वास्ता गर्नुपर्छ। यस कारणले गर्दाखेरि यहाँ प्रभुको वचनमा कसरी हेर्ने त, कसरी गोठालो गर्ने तिनीहरूलाई हक अधिकार नचलाऊ भनेको छ है। त्यो कुबाटोमा लाउने गोठालो असल गोठालो जस्तो यहाँनिर यशायाको पुस्तक 40 अध्यायको 11 पद पढिदिनुहोस् त। यशाया 40 को 11 पद, यसरी गोठालो गर्नुपर्छ है भनेर यहाँनिर हामीलाई सिकाउनुहुन्छ, चाहे दाजुभाइ होस् चाहे दिदीबहिनी होस् है। लु पढ्नुहोस् त।
उहाँले आफ्नो बगाललाई गोठालोले झैँ चराउनुहुनेछ।
आफ्नो बगाललाई गोठालोले झैँ चराउनुहुन्छ।
उहाँले पाठाहरूलाई आफ्ना पाखुराले बटुल्नुहुनेछ, तिनीहरूलाई आफ्नो छातीमा उठाएर हिँड्नुहुनेछ र ससाना पाठापाठी भएका भेडा बाख्रीहरूलाई बिस्तारै बिस्तारै डोर्याउनुहुनेछ।
हेर्नुहोस् त, यस्तो प्रकारले गोठालो गर्नुपर्छ। हेर्नुहोस् है त, अब यहाँनिर मैले सबै भनिराख्ने अब समय छैन हो। अब यहाँनिर कस्तो राम्रो कुरा छ त। उहाँले आफ्नो बगालहरूलाई गोठालोले झैँ चराउनुहुन्छ, पाठाहरूलाई आफ्नै पाखुराले बटुल्नुहुनेछ, तिनीहरूलाई आफ्नो छातीमा उठाएर हिँड्नुहुनेछ, दुहुना भेडी बाख्रीहरूलाई बिस्तारै बिस्तारै डोर्याउनुहुनेछ। यो चाहिँ असल गोठालाको काम हो। यो काम चाहिँ कसले गरेको थियो त भन्दाखेरि यहाँनिर उत्पत्तिको पुस्तक 33 अध्यायमा एकपल्ट हेरौँ त। 33 अध्यायमा हो, उत्पत्ति 33 अध्याय, वो पनि असल गोठालो हो। 33 अध्यायको 13-14 पद, 12 पददेखि पढ्नुहोस् त।
अनि तिनले भने, लौ जाउँ हिँडौँ र म तिम्रो अघि अघि हिँड्नेछु।
यहाँनिर चाहिँ याकुब र एसाउको भेट छ। सुन्नुहोस्, याकुब र एसाउ छुटेको कयौँ वर्ष भएको थियो, कयौँ वर्ष भएको थियो। याकुब होइन एसाउको डरले भागेर कहाँ गएका थिए, उसले आफ्नो बगालहरू बढाएका थिए। अन्तिममा गएर दाजुभाइको भेट हुँदैछ। तर याकुब यस्तो गोठालो थियो, यस्तो गोठालो थियो। अनि दाजुले भने, लु भाइ हिँडौँ अगाडि अगाडि, बल्ल बल्ल दाजुभाइ भेट भएको भनेर खुसीले अगाडि बढौँ भन्छ। तर याकुबले हो हो दाजु जानुपर्छ, लु जाउँ लु जाउँ भनेन। उसले के भन्छ पढ्नुहोस् त 13 पद।
अनि उनले तिनलाई भने, मेरा प्रभु जान्नुहुन्छ, यी नानीहरू कलिला छन् अनि मसित दुहुना भेडा बाख्रीहरू र गाईहरू छन्। मानिसहरूले एकै दिन पनि तिनलाई बेसी हिँडाए भने सारा बगाल मरिजानेछ।
हेर्नुहोस् त, हेर्नुहोस् दाजु, तपाईँ अगाडि हिँड्दै गर्नुहोस्, मेरो है मेरो यहाँ कलिला, मेरा प्रभु यी नानीहरू कलिला छन् भन्छ है। कसलाई भनेको नानीहरू? हेर्नुहोस् त, भेडा बाख्रा बगलमा कलिला छन्, अनि मसित दुहुना भेडी बाख्रीहरू गाईबस्तुहरू छन्। मानिसहरूले एकै दिन पनि तिनलाई बेसी हिँडाए भने सारा बगाल मरिजानेछ भनेर चाहिँ दाजुलाई भन्दैछ। ए बल्ल बल्ल भेटेको, मेरो दाजु भेटेको, बल्ल बल्ल आफ्नै दाजु, हामी एउटै बाउको आमाको छोराछोरी, छोडिदेऊ बगाल सगाल भनेर गएन। हेर्नुहोस् त, आफ्नो दाजुलाई भन्दा, आफ्नो परिवारलाई भन्दा, आफ्नो सन्तानलाई भन्दा, बल्ल बल्ल भेटेको दाजुलाई भन्दा आफ्नो बगालको कति साह्रो माया रहेछ यहाँनिर। म यसो हेर्छु कति साह्रो बगाललाई माया गरेको। ल ल दाजु जाउँ, आउँदै गर्छ बगालहरू, यत्रो वर्ष गोठालो भएँ, आज दाजुसँग बल्ल बल्ल भेट भएको भनेर बगाललाई छोडेर कुदेन। अनि उसले के भन्छ, सबै मरिजानेछ। अनि दाजुलाई भन्छ, म तपाईँलाई बिन्ती गर्छु, मेरा प्रभु आफ्नो दासलाई छोडेर अगाडि बढ्नु, अनि सेयरमा मेरा प्रभु कहाँ नआइपुगुन्जेल मेरो अघि भएका गाई बस्तुको हिँडाइ अनुसार, यी नानीहरूको हिँडाइ अनुसार म चाहिँ बिस्तारै बिस्तारै डोराएर हिँड्नेछु भन्छ। हेर्नुहोस् त, दाजुलाई बिस्तारै बिस्तारै कसरी रे, सानो नानीहरू पनि छन्, तिनीहरूलाई मैले बोक्नुपर्छ, दुहुना भेडा बाख्री तिनीहरूलाई बिस्तारै अगाडि बढाउनुपर्छ होइन। गोठालोको कर्तव्य हो नि यो चाहिँ, गोठालोको कर्तव्य एउटै हुँदैन, सबै आत्माहरू बराबर हुँदैन, कसैले धेर बुझेको हुन्छ, कसैले थोर बुझेको हुन्छ, कोही मूर्ख हुन्छ, कोही शारीरिक हुन्छ, कोही आत्मिकी हुन्छ, कोही कस्तो छ, कति धेरै प्रकारको हुन्छ गोठालो। हेर्नुहोस् त, भेडाहरू बाख्राहरू कति प्रकारको छ, कोही छातीमा बोकेर हिँड्नु, कोही काँधमा बोकेर हिँड्नुपर्ने हुन्छ, हिँड्नु सक्दैन पाठाहरू होइन। अब आज कि भोलि होइन ब्याउन लागिरहेको गाईहरू हुन्छ, भैँसीहरू हुन्छ, भेडा बाख्राहरू हुन्छ, बाली खायो भनेर ढुङ्गाले ड्याङ्ग हानेर भुँडीमा लाग्यो भने त तुहाउँछ नि, तुहाउँछ होइन। त्यतिखेर त्यसलाई हान्नु भएन, डङ्की डङ हिर्काउनु पनि भएन, बिस्तारै धपाउनु पर्यो। सानो पाठाहरू कति अल्झिन्छ भने यसरी चाहिँ उसले गोठालो गर्थ्यो याकुबले, किनभने याकुब एउटा असल गोठालो थियो, आशिषको एउटा मेहनत, आशिष पाउनको लागि यति साह्रो स्वर्गदूतसँग कुस्ती लड्ने मान्छे थियो। अनि त्यहाँनिर के भनेको छ, म चाहिँ बिस्तारै बिस्तारै डोराएर हिँड्नेछु भन्छ। अनि 15 पदमा
अनि एसावले भने, अब मसँग भएका मानिसहरूमध्ये कसै कसैलाई तिम्रो साथमा छोडी राख्न देऊ त। अनि उनले भने, यसको खाँचो किन पर्यो र? मेरा प्रभुको दृष्टिमा म अनुग्रह पाऊँ।
हेर्नुहोस् त, यहाँ भन्छ, त्यसो भएदेखि मेरो साथी एसाउले भन्छ, कोही मान्छेहरू छोडिदेऊ, तिमी आऊ न त, अरूले डोराएर ल्याउँछ पनि भन्छ। पर्दैन, अरूले हेर्न सक्दैन, मैले हेरिरहेको भेडा बाख्रा, मैले हेरिरहेको बगाल अरूले यसरी पैँचो लाउँदा हुँदैन, तिनीहरूले कुटिदेला, मारिदेला, डङ्गी डङ हिर्काइदेला, तिनीहरूको अवस्था तिनीहरूले चिन्दैनन् पनि त गोठालो। दाजु तपाईँ हिँड्नुहोस्, म पछाडि पछाडि आउँछु ल भनेर आफ्नो दाजुलाई बिदा गरे। हेर्नुहोस् त, आफ्नो बगालको लागि कति माया गर्थ्यो याकुबले, रात दिन भनिकन उसले कहिले पनि यहाँ भन्छ, 31 अध्यायमा लेखेको छ, त्यो चाहिँ कहाँ छ भने 38-39 पद पढ्नुहोस् त, 31 को 38-39।
यी 20 वर्षसम्म म तपाईँसँग रहेँ। तपाईँका भेडीहरू र तपाईँका बाख्रीहरूले कहिल्यै बच्चा तुहाएनन्, न त तपाईँको बगालका थुमाहरूले नै मैले खुवाएँ खाएँ। जङ्गली पशुहरूद्वारा फारिएकोलाई मैले तपाईँ कहाँ ल्याइनँ। मैले नै त्यसको हानि सहेँ, चाहे दिनमा चोरिएको होस् वा रातमा चोरिएको होस्, तपाईँले मेरो हातबाट त्यसको क्षतिपूर्ति लिनुभयो।
हेर्नुहोस् त, उनले गोठालो गर्दाखेरि कति एउटै पनि मैले तुहाउने बनाइनँ, एउटै पनि खेरो गइनँ, मैले कति उन्नति गरेँ, कति प्रगति गरेँ। हेर्नुहोस्, कोही कोही यसरी मर्थ्यो, के के हुन्थ्यो, त्यो पनि क्षति मैले नै बेहोरेँ भन्छ हानि। हेर्नुहोस् त, गोठालो कस्तो थियो। अनि 40 पदमा
मेरो हालत यस्तो थियो,
यस्तो हालत भएर मैले गोठालो गरेँ,
दिनमा मलाई गर्मीले खान्थ्यो र रातमा तुषारोले, अनि मेरो निन्द्रा मेरो आँखाबाट भाग्थ्यो।
दिनमा मलाई गर्मीले खान्थ्यो, तुषारोले। यो हिसाबले गर्नुपर्छ। हामीले कुनै पनि ठाउँमा सेवा गर्दा, कुनै पनि सङ्गति गर्दा, कहीँ जाँदा के गर्दा होइन, ड्युटी पुरा गर्न गएको होइन, खटाएर चिनाजानी गर्नु गएको होइन, मान सम्मान जितेर चिनाइ माग्नु गएको पनि होइन, प्रशंसा गर्नु गएको होइन। भित्र प्रकारले परमेश्वरको वचन सिँचाइ होस्, परमेश्वरको बगाल हो तिनीहरू होइन। त्यस कारण उहाँले राम्रो आत्मिक खोराक पाओस्, राम्रो प्रकारको चरन चरोस्, केही मात्रा उन्नति गरोस् भन्ने हिसाबले हामीले गर्नुपर्छ। रात दिन खट्ने गोठालाहरू हुन्छन्, देखिरहेको छौँ नि होइन, प्रभुको दासहरूले होइन रात दिन भन्दैन, मेहनत गर्छ, रोगी छ, पीडित छ पनि मरिमेटी गरिरहेको हुन्छ, अब खाइ नखाइ आफू मरेर अरूलाई बचाओस् भनिरहेको हुन्छ, हो होइन त? मृत्युले हामीमा काम गर्छ, जीवनले तिमीहरूमा होइन। कोरिन्थीको पुस्तकमा लेख्छ नि 4:12 पदमा पावलले भन्छ, संसारको मान्छे जस्तो हाम्रो भाषा नै अर्को हुन्छ। संसारको मान्छे भाषण गर्दा के गर्छ? फल्ना मुर्दाबाद मुर्दाबाद, आफू चाहिँ जिन्दाबाद अरे।
हाम्रो चाहिँ के हुन्छ, अरू जिन्दाबाद म चाहिँ मुर्दाबाद, हाम्रो चाहिँ उल्टा हुन्छ नि त। मृत्युले हामीमा काम गर्छ, जीवनले चाहिँ कसमा, तिमीहरूमा काम गर्छ। हामी त त्यस्तो भयो त, मृत्यु रोज्ने जीवनहरूलाई दिने होइन। यहाँ शीतमा पनि भनेन, गर्मी पनि भनेन, चाहे जस्तोसुकै गर्मी होस्, त्यहाँनिर बगालहरू छ, गोठालो छैन हौ, गएर दुई चार दिन सम्झाएर आइदिउ न ल भन्यो भने त्यसमा नाइ नास्ति गर्नु हुँदैन। जस्तोसुकै गर्मी होस् न, तिनीहरू पनि त गर्मीमै बसेको छ नि हौ, त्यो पनि आत्मा हो होइन। तिनीहरू पहाडमा बस्छन् अरे, दुःख छन् अरे, तिनीहरूसँगै सुत्नु सक्नुपर्छ, तिनीहरूसँगै खानु सक्नुपर्छ होइन। पहाडमा गोठालो जाँदा कहाँ राम्रो ओछ्यान पाउँछ, गुन्द्री ओछ्याइदिन्छ, बुर्लुङ्ग एउटा घर हुन्छ, सिरानी छैन, दाउराको सिरानी, पिरा हुन्छ नि, काठे पिरा सुन्नुभएको छ, काठे पिराको सिरानी लाएर सुत्नुपर्छ। आनन्द हुन्छ, किन? भेडाहरूसँगै बस्नुपर्छ, भेडाहरूसँगै सुत्नुपर्छ, तिनीहरूको देखरेख गर्नुपर्छ। कहीँनिर भिजिट जाँदाखेरि हामी त्यहाँनिर आनन्द गर्नु, ठुलो दास भएर देखोस् भन्ने हिसाबले होइन, त्यहाँनिर साथमा हामी गइहाल्यौँ भने जानुपर्छ। जाँदा जाँदा पहाडमा जाँदाखेरि हिँडेर गलेर बाटोमा अम्बकहरू टिप्दै खाँदै, कहीँ पायो भने केही खाँदै गइन्छ, पानीहरू खाँदै बल्ल बल्ल घरमा गएको हुन्छ, चाबी लगाएको हुन्छ, खर्क त्यत्रो पहाडे भोटे ताल चाहिँ झुन्ड्याएको हुन्छ, बसिरह्यो। अनि मान्छे हुँदैन, पर यो घरको मान्छे कता गएछ दाजु भन्नु माथि कसलाई, उनीहरू त तल रोपाइँमा गएको छ बेसीमा, अहिले एकछिनमा आउँछ, पर्खिरह्यो। घरमा कुखुरा सलङ बलङ हुन्छ, कुखुराको सुली मात्रै हुन्छ, सुँगुर कक कक कराइरहेको हुन्छ पट्टीको खोरमा, हिलो हिलो हुन्छ, यसो घुम्यो हेऱ्यो, एकछिनमा आउँछ बिचरा होइन, वस्तु धपाएर आउँछ होइन, के के बोकेर आउँछ। अनि आएपछि जय मसीह भन्छ बिचरा, जय मसीह भन्यो। अब सत्कार गर्नु खोज्छ, के छ त, अब लु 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 बसौँ बसौँ, तपाईँहरू बस्नुहोस्, टाढोबाट गलेर आएको पनि भन्छ, हो ठिकै हो, पिराहरू दिन्छ होइन, बस्यो। अब बिचरा हस्याङ पस्याङ गर्दै घरमा चामल खाने छैन, उता भकारीको धान निकालेर यत्रो ओखलीमा छक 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 कुट्नु खोज्छ। रात परिसक्यो, स्याहाँ स्याहाँ गरेर किराउने बेलाउती किराउन्छ नि पहाडतिर कराउने, थाहा छ त्यसलाई के किराउने, झ्याउ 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 कराउन थाल्यो। उसले ओखलीमा धान कुट्दैछन्, दाउरा पनि रहेछ, एउटा ठो दाउरा पनि छैन हौ भनेर पर्दैन, मुढा पनि ठ्याङ ठ्याङ ठुङ्दैछ, फेरि कुदेर धान कुट्नु छोडेर। वस्तुलाई घाँस पनि छैन, भित्र अब ग्यास चुल्हा हुँदैन, आगो फुकेर भात पकाउनु पर्ने, पाहुना गएको छ, हामी ठक्क भात पकाएर दिनुपर्छ, हामी दासहरू हौँ भरे वचन दिने भनेर भएन नि। सेवा चाहिँ के हो त, गएर ए भाइ दाउरा चिर्दै, तिमीले दाउरा चिर्दै, दाउरा चिर्दैछ, म कुटिदिन्छु दिदी, म ओखलीमा धान भनेर छक धान कुटेँ, घाँस काटेर लगाइदेऊ, घाँस काटौँ बिचरा, घाँस काटेर वस्तुलाई लगाइदियो। दिदी बहिनी गएको हुन्छ एकजना दुईजना, ल भित्र सबै लिपलाप गरेर आगो फुकेर भाँडाहरू धुइधाई पखाल गरेर भात नुन पकाउनु सघाइदियो। होइन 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 धान कुट्नु पर्दैन, मकैको चामल छैन, ढिँडो सिँडो छ नि त्यो त, अनि कहाँ तपाईँहरूले दिनु अप्ठ्यारो लाग्छ नि त, अनि धान कुट्नु पर्यो, होइन पर्दैन, त्यही खाने। खाएर बसेर उनीहरूलाई सघाइसकेर पो सेवा गर्नु मजा आयो त हौ, बसिरह्यो बसिरह्यो, कहिले त त्यो। यस कारणले गर्दाखेरि हाम्रो सेवा चाहिँ एकादशमा उठाउने सेवा हो, सान्त्वनाको सेवा हो नि त। भेटघाटद्वारा कामद्वारा पनि हामीले सेवा गर्नुपर्छ होइन। दुःखमा दुःखी भएको कारणले चाहिँ हो नि त, दुःखमा दुःखी सुखमा सुखी। उनीहरूले अहिले के भन्छ पछि आउँदा, कहिले आउने हो, आउनु है, तपाईँहरू आउँदा त जस्तै पनि भइहाल्छ, ढिँडो रोटो खाइहाल्नुहुन्छ, जस्तोमा खाइहाल्नुहुन्छ, काम पनि सघाउँछ, आशा पो लाग्छ है भन्छ। अरू आउँदा त खै बसिरहेको छ, केही पनि गर्दैन, अनि भात खाएर एउटा थाल पनि उठाउँदैन, हो के भयो त, होइन नि त। त्यस कारण हामी चाहिँ सबैजनासँग व्यवहारिक रूपमा पनि हाम्रो गोठालाहरू हेर्छ भने हामी होसियार हुनुपर्छ। त्यस कारण त्यस्तो गोठालो चाहिँ के हुन्छ, भजनसंग्रह 65 को 13 पद, ल अब सक्यो, यो सक्यो है, 65 को 13 पद, अब हामी अगाडि बढ्दैनौँ भए तापनि, लु पढिदिनुहोस्।
खर्कहरू भेडा बाख्राहरूले डम्मै ढाकिएका छन्,
त्यतिखेर है खर्कहरू भेडा बाख्राले डम्मै ढाकिएका हुनेछन्।
बेसीहरू पनि अन्नले ढाकिएका छन्। तिनीहरू हर्षले चिच्याउँछन्, गीत पनि गाउँछन्।
हेर्नुहोस् त, त्यो भेडाहरू खर्कमा डम्म हुन्छ, उनीहरू आनन्दित हुन्छ, खुसी हुन्छन्, गीत गाउँछन् अरे भेडाहरूले, कस्तो रमाहट हुन्छ त्यसमा। तर जसले बगाललाई छोड्छ, दुःख सुखको बेला, परिआएको बेलामा, घटी कमी भएको बेलामा, परिस्थिति आएको बेलामा त्यो बुवासा ज्यामीहरूले बगाललाई छोडेर भाग्छ, त्यसलाई चाहिँ प्रभुले छोड्दिन है भनेको छ। बुवासालाई होइन, आउँदै गरेको देखेर भागेर होइन, असल गोठालो हो होइन नि त, त्यो त ज्यामी हो भन्छ।
भेडाहरूको लागि आफ्नो प्राण अर्पण गर्नुपर्छ। ल यहाँ जकरिया 11 अध्यायको, ल 11 अध्यायको लु पढ्नु 17 पद, जकरिया 11 को 17 पद लु पढ्नुहोस् ल है, छिटो पढिहाल्नु।
आफ्ना बगाललाई त्याग्ने त्यस निकम्मा गोठालोलाई धिक्कार,
आफ्नो बगाललाई त्याग्ने त्यो निकम्मा गोठालालाई धिक्कार,
त्यसको पाखुरामाथि र त्यसको दाहिने आँखामाथि तरवार पर्नेछ।
दाहिने आँखामाथि त्यसको पाखुरामाथि तरवार पर्नेछ,
त्यसको पाखुरा पुरै सुक्नेछ
त्यसको पाखुरा बिल्कुलै सुक्नेछ।
र त्यसको दाहिने आँखा पुरै अँध्यारो हुनेछ।
आफ्नो बगाललाई त्याग्ने निकम्मा गोठालालाई धिक्कार भन्छ। यस कारण आज हाम्रो गोठालाहरू होइन, हामी हरेकजना यसै एउटा होइन परमेश्वरले दिनुभएको हाम्रो अधल्लोको फाटक प्रबल हुन नदिनुको लागि त्यो हामी ढोकेहरूले अरूलाई तयारी गर्ने, सचेत गर्ने, अरूको बाटो हेर्नु लगाउने, आफै पनि बाटो हेर्ने, आफै तयारी गर्नेलाई तयारी हुने गोठाला हो नि यो चाहिँ, यो जिम्मा। यसकारण उसले चाहिँ के गर्छ, हरेक प्रकारले वचनले पनि सम्हाल्छ, वचनले निराशा पार्नु, वचनले चाहिँ सम्हाल्ने वचन है, सम्हाल्ने वचन दिनुपर्छ। तिनीहरूले सम्हाल्छ, वचनद्वारा पनि तिनीहरूले के गर्छ, बगाललाई सम्हालेको हुन्छ भन्छ। अयुबको किताब 4 अध्यायको 4 पद पढिदिनुहोस्। अयुब 4 अध्यायको 4 पद छिट्टो पढौँ लु।
तिम्रा वचनहरूले लड्दै गरेकोलाई सम्हालेका छन्।
तिम्रो वचनहरूले लड्दै गरेकोलाई सम्हालेको छ।
तिमीले दुर्बल घुँडाहरूलाई बलिया तुल्याएका छौ।
हेर्नुहोस् त, दुर्बलहरूलाई बलियो बनायो, लडिसकेको थियो, वचनद्वारा तिमीले सम्हाल्यौ। सम्हाल्नुपर्छ तपाईँ र मैले। आज कयौँ ठाउँमा सम्हाल्ने मान्छे छैन, सम्हाल्ने हृदय छैन, अनि त्यहाँ विचलित छ, समस्या छ, तितर बितर छ, भेडाहरू नाश भइरहेको छ है, छक्क पर्छ म त भन्छ प्रभुको आत्मा। यशैया 63 अध्यायको 5 पद होइन, पढ्नुहोस् त, यशैया 63 को 5 पद है। यो चाहिँ हाम्रो है, अब हामीलाई यो पनि आवश्यकता पर्छ होइन, गोठालाहरूलाई पनि। यो पढिदिनुहोस् त 63 को 5 पद।
अनि मैले हेरेँ, तर सहायता गर्ने कोही थिएन,
कोही छैन सहायता गर्ने,
अनि सम्हाल्ने कोही नभएकोमा म छक्क परेँ।
सम्हाल्ने मान्छे कोही नहुँदाखेरि म छक्क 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 परे भन्छ। आज तपाईँ र मेरो जीवन देखेर सम्हाल्ने हृदय छैन, तपाईँलाई मलाई देखेर गर्व गर्ने होइन, प्रभु छक्क परिरहेको हुन्छ। सम्हाल्ने कोही पनि नभएकोले म छक्क परेँ। हेर्नुहोस् त, त्यस कारणले आज म छक्क परेँ भन्छ होइन, सम्हाल्ने कोही नभए म छक्क परेँ। तब म मेरो पाखुराले मेरा निम्ति उद्धार ल्यायो र मेरो क्रोधले मलाई सम्हाल्यो। यस कारण सम्हाल्नुपर्छ, वचनद्वारा सम्हालिनुपर्छ, वचनद्वारा सम्हाल्नुपर्छ प्रभुको सामर्थ्यको वचनले। अनि त्यो भड्केर गएको, बाटो नपाएको, तितर बितर भएकाहरूलाई असल सल्लाह सुझाव दिनुपर्छ। बाटो यही है, तिमी यसैमा हिँडा, यहाँबाट दायाँ बायाँ नलाग्ने, बाटोको विषयमा उनीहरूलाई बताउनुपर्छ होइन। आफ्नो बाटो, आफ्नो घरको विषयमा यर्मियाको किताब 6 को 16 पद पढिदिनुहोस् ल। यर्मिया 6 अध्यायको 16 पद ल फटाफट पढौँ, अनि फटाफट पढौँ ल छिटो।
परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूले मार्गहरूमा उभिएर हेर अनि असल मार्ग कहाँ छ भनेर उहिलेका मार्गहरूको विषयमा सोधखोज गर र त्यसैमा हिँड, तब तिमीहरूले आफ्ना मनका निम्ति विश्राम पाउनेछौ। तर तिनीहरूले भने, हामी त्यसमा हिँड्ने छैनौँ।
हेर्नुहोस् त, बाटो यही हो, यसैमा हिँडा अनि तिमीले आफ्नो मनको लागि विश्राम पाउनेछौ भनेर आफ्नो बाटोको विषयमा क्लियर गर्नु पुरानो आफ्नो बाटोलाई कहिल्यै भुल्नु हुँदैन। आफ्नो विश्राम स्थललाई कसैले बिर्साइ पठाएका छन् ती है अबुझ गोठालाहरूले भने तिनीहरूलाई सही बाटो देखाउन सक्दैन। तिनीहरूले बाटो बिर्साइदिन्छन्, पहाडतिर लान्छन्, तितर बितर हुन्छन्, नाश हुन्छन्। यस कारण आज हामी असल गोठाला दाउदको भूमिका, याकुबले जस्तो सानो ठुला कुन अवस्था छ उनीहरूले त्यसरी समेट्नुपर्छ होइन, समेट्नुपर्छ होइन। बुद्धिमान आमाहरूले घरको घर कसरी सम्हाल्छ, बुद्धिमान स्त्रीहरूले, मूर्खहरूले भत्काउँछ नि होइन। घरमा बुढाबुढी हुन्छ, हुन्छ हुँदैन, बुढाबुढी सासू ससुरा हुन्छ होइन, भनौँ न बुढी बुढा बाजे सासू ससुरा हुन्छ नि, दाँत फुस्केको बुढाबुढी बसेको हुन्छ, सासू ससुरा हुन्छ अलिक तलको भर्खर भर्खरकै हुन्छ। अनि सानो सानो नानी त्यो कोक्रोमा हल्लाउनु पर्ने सानो सानो बेबीहरू पनि हुन्छ। अर्को घरको मान्छे भात पकाउने बुहारीले बुद्धिमान छ भने उनीहरूले त्यसअनुसारको खानेकुरा बनाउँछ। मासु ल्यायो भने एकैचोटि काट्यो, यत्रो भाँडामा बसायो, डल्ले खोर्सानी यति लगायो, यति झोल लगायो, यति ढिँडो पस्केर बुढाबुढी दाँत सुटेर दिँदा खान्छ। हाम्रो बाजे बोजू सासु ससुरा हुन्छ होला त्यस्तो खानुहुन्न, राम्रो राम्रो मासु छानेर कलेजहरू छानेर भाँडामा उसिनेर गिल्लो बनाएर कस्तो खान्छ सोधेर गिल्ली मामसँग दिएपछि कतै मिठो भन्दै नि दाँत हुँदैन, जिब्रो गर्दै खान्छ बुढाबुढी मान्छेले, हो खुसी हुन्छ हाम्रो बुहारीले हेर्छ भनेर।
होइन, ढिलो बनाइदियो। गोरु जोतेर आएको छ, भारी बोकेर आएको छ, कामदारहरू दाउराको भारी बोकेर आएको छ जङ्गलबाट, तिनीहरूलाई के दिनु? त्यस्तै दिनु त होइन नि। तिनीहरूलाई यत्रो यत्रो चोप्रा काटेको छ, डल्ले खोर्सानी पनि राखिदिएको छ, गरममा खान्छ, यति ढेँडो खान्छ, बलियो यत्रो यत्रो मासु मसला छ, एक क्विन्टलको भारी बोक्नुपर्छ, धान बोक्नुपर्छ, दाउरा बोक्नुपर्छ, कामदारहरू छ, सानो नानीहरू पनि छ, तिनीहरूले त खाँदैन, तिनीहरूलाई लिटो बनाइदिनु पर्यो। लिटो घरको आमाले सबैलाई हेरेर तिनीहरूले के गर्छ, सबैलाई चित्त बुझाउँछ होइन। घर सम्हाल्नु पनि त त्यसै छ नि, एउटा गोठालै हो नि ऊ पनि होइन। त्यसै नै ए एउटै भोजनमा त अल्छी पो लाग्छ, खाए खाओस् नखाए नखाओस् भने यत्रो यत्रो हड्डीको टुक्रा बुढाबुढीले राखिदियो, त्यो पिरो के खाओस् त्यो नानी बुढाबुढी मान्छेले, म त खानु सक्दिनँ बाबु, पिरो रहेछ, पाकेकै छैन रहेछ, मडक मडक कहाँ हड्डी सपाउनु सक्छ, दाँत छैन। यस कारणले गर्दाखेरि त्यस प्रकारले हामीले चाहिँ असल सल्लाह दिन सक्नुपर्छ, असल मार्गको सल्लाह। भजनसंग्रह 32:8 पद पढिदिनुहोस् त, त्यो सल्लाह दिनुपर्छ हामीले भेडाहरूलाई आफ्नो घरको विषयमा, दर्शनको विषयमा होइन। पढ्नुहोस् त लु,
म तिमीलाई शिक्षा दिनेछु अनि तिमीले कुन मार्गमा हिँड्नुपर्ने हो सो तिमीलाई सिकाउनेछु।
शिक्षा दिन्छु।
म मेरो आँखाले तिमीलाई अगुवाई गर्नेछु।
यस कारणले गर्दाखेरि अगुवाई गर्नुपर्छ, सल्लाह दिनुपर्छ, उत्तम सल्लाह दिनुपर्छ तिनीहरूलाई। बाटो यही हो, यसैमा हिँड, यहाँ तिमीले शान्ति पाउँछौ है नानी हो। यस्तो यस्तो दर्शनको कुरा बताउन सबै कुरा आफूले पनि उदाहरण हुन्छ, नमुना हुन्छ नि। हेर त, उनीहरूले ढुक्क पार्नुपर्छ, उनीहरूको हृदय विचलित नहोस्। प्रभुले बारम्बार भनेको छ, तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरूको है भयभीत नहोस्। कति राम्रो सम्बन्ध छ विचलित भएको अवस्था। प्रभु विचलित नपर है, यो विचलित नपर, मेरो पिताको घरमा ठाउँ तयार पार्नुहुन्छ, म तिमीलाई त्यहाँ लान्छु, म तिमीलाई मेरो शान्ति दिन्छु, हृदय विचलित नहोस्। कति राम्रो कुराहरू बताउनुहुन्छ असल गोठालो भएको कारण कस्तो सल्लाह सुझाव दिनुहुन्छ है, कस्तो कुरा वचन पढ्दै पछि हामी भावुक हुनुपर्छ। यस्तो सल्लाह दिने हाम्रो अगुवा परमेश्वर। मैले पनि त उहाँको आत्मा लिएर मैले पनि त्यसै गर्नुपर्छ नि त प्रभु, अरू त के गर्न सक्छु र भन्ने एउटा विचार लिएर हामीले सेवा गर्नुपर्छ हो, त्यो गर्नुपर्छ। नत्र भने उनीहरूले के गर्छ, बाटो पाएन आफ्नो घर छोडिन्छ। हितोपदेश 27:8 पद, आफ्नो घर छोड्नु हुँदैन, मनलाई तितर बितर बनाउनु हुँदैन, स्थिर पार्नुपर्छ। हितोपदेश 27:8 पद,
आफ्नो गुड छोडेर भड्की हिँड्ने चरा जस्तै हो
आफ्नो गुण छोडेर भड्की हिँड्ने छोरा जस्तै हो त्यो मान्छे।
त्यो मानिस जो आफ्नो ठाउँ छोडी भड्की हिँड्छ।
हेर्नुहोस् त, आफ्नो गुण छोड्नु हुँदैन है, गुण छोड्नु हुँदैन, भड्किनु हुँदैन। तपाईँ भोलि यता न उता बानी हुन्छ होइन, मकैको जुत्ता यता न उता भन्छ नि, भिरको चिन्डो उदो न उँभो भरे, त्यो भिरको चिन्डो माथि जाउँ भने सक्दैन, डल्लो छ, तल झऱ्यो भने ड्यामै फुटिहाल्छ, कति अप्ठ्यारो परिस्थिति हुन्छ। एक ठाउँमा रोपेको बिरुवा जरा अलिअलि गाडेको हुन्छ, अर्को ठाउँमा पो सार्नु पर्यो, अर्को ठाउँमा सार्नुहुन्छ, फेरि यहाँ पनि भएन अर्को ठाउँमा सार्नुहुन्छ। पुरानोले फुलिसक्यो फलिसक्यो, त्यो सार्दाको हत्तु एक दिन मर्छ त्यतिकै। यता सार्दा रोपेपछि रोपे दरिलो हुनुपर्छ, त्यसमा दरिलो हुनुपर्छ। अनि भन्नुपर्छ, तिनीहरूले आफ्नो घर बिर्सेका छन् भने त्यो घरको कुरा बताउनुपर्छ। अनि उनीहरूले निर्णय गर्नुपर्छ। हितोपदेश अयुबको किताब 29 अध्यायको 18 पद पढिदिनुहोस् ल, अब अन्तिम सक्यौँ ल। अयुबको पुस्तक 29 अध्यायको 18 पद,
तब मैले भने, म आफ्नो गुडमा मर्नेछु र मेरा दिनहरू सङ्ख्यामा बालुवा जत्तिकै बढाउनेछु।
आफ्नै गुडमा मर्नेछु भन्छ। आफ्नो गुड, त्यो गुडलाई भुल्नु हुँदैन, घुमिहिँड्ने चराहरू जस्तो दरिलो भएर गर्नुपर्छ होइन। गोठालाको नमुना हेर्नुपर्छ। अरू त सबै ठिक छ कि हाम्रो गोठालै भएन भन्ने पार्नु हुँदैन। नमुना बाउको गुण देखाउनुपर्छ। धेरै शिक्षा दिने त छन् तर बाउ छैन है, के भन्छ बाउ जस्तो होइन, आमा जस्तो भन्छ नि होइन। पावलले आफैलाई आमा भन्छ। हेर्नुहोस् त, आमाले जस्तै स्याहार सम्भार देखरेख गर्नुपर्छ। भनेपछि तिनीहरूको लागि कसरी स्याहार सम्भार गर्छ, उसको पनि देखरेख फेरि अरूले छोराछोरीले गर्नुपर्छ। दुवैतर्फ मिलामिलाप गर्नुपर्छ है। किनभने कतिले चाहिँ आफ्नो दाखबारी बेठिक गोठालाहरूले बिगारी पठाएछ, त्यसलाई सम्हाल्नुपर्छ भन्छ। मत्तीको पुस्तक 16 अध्यायको 18 पद पढौँ। सबैजना हामी गोठाला हौँ, म त केही होइन नसोच्नुहोस् तपाईँले आफूलाई। जसले होइन जो सानो छ त्यो नै ठुलो भइरहेको पनि हुन्छ। बगलमा सानो नानीले त्यो ठिटाले सबैलाई अगाउने पारेको थियो, भित्रभित्र के के बोकेको छ नि यहाँ नदेखेको पो त तपाईँको आत्मामा। मभन्दा तपाईँहरू होइन, हामी अगुवाभन्दा साधारण कहिले नचिनेको विश्वासी तपाईँ अगाडि माथि पुगिरहेको पनि हुनसक्छ। त्यस कारण हामीले गर्व गर्ने, घमण्ड गर्ने, मै हुँ भन्ने केही पनि छैन। खालि नम्र बनेर कसरी म त्यो ठाउँमा प्रवेश गर्न सक्छु, त्यता मात्रै ध्यान दिनुपर्छ। लु 16 अध्यायको 18 पद पढौँ है, मत्तीको पुस्तक 16को 18 पद सबैजना भएर पढौँ ल। लु पढौँ। अनि म पनि तिमीहरूलाई भन्दछु, पत्रुस त्यस चट्टानमाथि आफ्नो मण्डली बनाउनेछु अनि नरकका ढोकाहरू यसमाथि विजयी हुने छैनन्। ल हामी चाहिँ याकुब जस्तो है सबै प्रकारको परिस्थितिमा लेखदेख गर्ने, चाहे आफ्नो आफ्नो ठाउँमा जे जे सुम्पिएको छ तपाईँलाई, दाजुभाइको बिचमा, दिदीबहिनीको बिचमा, सन्डे स्कुलको बिचमा, जवानको बिचमा जे जे कार्यभार गर्छ है, परमेश्वरले दिएको सेवाकाई हो। म जस्तो मान्छेले यस्तो सेवाकाई पाएँ, म कति भाग्यमानी सोचेर यो सेवाकाई हामीले पुरा गर्नुपर्छ। ल प्रभुले सहायता गरेको हुन्। ल जय मसीह।
तुम है प्रभु का स्वर्ग